यो गोपाल झापालीको संस्मरण हो। यो ई-कागज नामको अनलाइनमा 2079 पुस 12 गते प्रकाशित छ। दाडिम्बाका जुका र घुम्टो ओढेको जुन। हाम्रो घरमा पहाडबाट आउने आफन्तहरूको खाँचो हुने थिएन। खासमा पहाडबाट मात्र होइन, भारतको आसाम र मणिपुरबाट पनि पाहुनाहरू आइरहनुहुन्थ्यो। साँच्चै भनौँ, पाहुनाहरू त आइरहे हुन्थ्यो जस्तो पनि लाग्यो। पाहुना आएका बेला घरमा कि त मासु पाक्थ्यो, त्यो पनि खसीको, नभए खीर वा ढकने त अवश्य। खान पनि मिठो मिठो पाइने अनि नपढे पनि हुने। पाहुना आएका बेला बुवा पाहुनासँगै गफ गर्न र गाउँ डुल्न व्यस्त। घरमा भएको बेलामा पनि धेरै हप्काई दम्काई गर्न नहुने रहेछ क्यार। त्यसैले केही दिन पाहुना आएनन् भने पनि के नभए के नभए जस्तो हुने, शून्य हुने घर। अनि साथीहरू पनि भन्थे, तिमीहरूको त कति धेरै पाहुना आउँछन्, क्या मजा आउँछ होला नि। म पनि हौसिँदै हो त अनि भन्थे र कोसेलीका अनेक परिकार खाएको सुनाउँथे। कतिपय पाहुना त 6-7 महिना पनि बस्ने, क्या मजा। पहाड ताप्लेजुङ र पाँचथरमा हाम्रा बढी आफन्त। पहाडमा हाम्रा घरतिरका, पाँचथरमा हजुरआमाका माइत, बुवाका मावलतिरका प्राय आइरहने। फेरि म स्कुल गएर आउँदा पनि पहाडका आफन्तहरू आएको परैबाट थाहा पाउँथे। पहाडबाट आएका पाहुनाहरूमा एक प्रकारका सुगन्ध हुन्थ्यो, छुट्टै सुवास। यदि गन्ध नै आएन, पाहुना पर खेततिर छन् भने पनि हिँडेको देखेर पनि चिनिने। ओहो, आज त पहाडबाट पाहुना आएछन्, कोसेली खान पाइने भो भन्ने खुसी। खै कसरी योजना बनियो, के भयो मलाई थाहा छैन, तर बुवाकी मामाकी छोरी नैनकला दिदीको विवाह हुने भएछ। 50को दशक भर्खरै सुरु भएको थियो। मेरो उमेर जोर अङ्कमा अलिक पुगेको थिएन। बेहुलीको घर पाँचथरको थर्पु, बेहुलाको घर झापाको काँकारभिट्टा, भर्खरै मणिपुर भारतबाट आउनुभएका। घरबाट यात्रा कसरी सुरु भयो त्यो पनि केही थाहा छैन। एकैपटक याद छ, झापाको बुधबारेमा गाडी रोकेको मात्र। म बुवाकी सानीमा दवाडी हजुरआमाको साथ लागेर बिहे खान हिँडेको। गाडीमा एकजना चिनारू काकासँग भेट भयो, उहाँ बुधबारेमा उत्रनुहुने रहेछ। बस एकैछिन रोकियो। हजुरआमाले नातिकेटो भोकाउँछ भनेर होला 10को नोट ती काकालाई दिनुभयो र उत्रिएपछि बिस्कुट किनेर झ्यालबाट दिनु हँ भन्नुभयो। तर ती काकाले बिस्कुट ल्याइ नसक्दै गाडी दौडिहाल्यो। न 10 नोट हात पर्यो, न बिस्कुट। हजुरआमा निकै बेर रिसाउनुभयो। बज्याले ढिलो गर्दा 10 रुपैयाँ गुम्यो भनेर हो वा नातिलाई खुवाउन पाइन भनेर हो। छोटो छोटो खालको बस थियो। अलिक बेर उत्तर लागेपछि त पहाडी उकालो सुरु भइहाल्यो। म रोमाञ्चित भएँ, आहा, पहाड आएछ। मलाई त बिहे घर पनि अब त आउन लागे जस्तो भयो। मैले सोधेँ, हजुरआमा, पहाड यही हो? उहाँले पनि झ्यालबाट सिरिसिर आउँदै गरेको हावातिर देखाउँदै भन्नुभयो, हो त, बाहिर हेर न कति रमाइलो छ, हावा पनि चिसो चिसो आउन थालेछ। म पनि थप रमिता हेर्न उत्साही भएँ। अलिक मास्तिर पुगेपछि फेरि सोधेँ, हजुरआमा, अब बेहुलीको घर आउन आँटेको हो? सायद मैले यो प्रश्न गर्दा हर्कटे छेउछाउ पुगेथ्यौँ होला, अहिले सम्झँदा। उहाँले मलाई आफूतिर च्याप्दै भन्नुभयो, हैट नानी, कहाँ अहिले आउनु, दिनभरि गाडीमा कुदेपछि मात्र आउँछ नि। उहाँको उत्तरले निराश बनाएर हो कि पहाडी घुम्ती सुरु भएर हो, मलाई थप अरू बोल्न मन लागेन। एकैछिनपछि मलाई टाउको घुमाइ गयो। मधेसमा जन्मेको केटो, फुच्चो, पहिलो पटकको पहाडी यात्रा, त्यो पनि दिनभरि गाडीमै कुद्नुपर्ने सुनेपछि ओहो, के भन्नु, खपिन सक्नुभयो। बिहान के खाएर हिँडेका थियौँ घरबाट मलाई याद छैन, मुखबाट फर्किन सुरु भइहाल्यो। म बसको सिटको झ्यालतिर थिएँ। मैले मुन्टो बाहिर निकालेर वाक गर्न खोजेँ, तर चिसो हावा र भुराले मुन्टो बाहिर निकाल्दा हुन सक्ने खतराले होला उहाँले त्यसो गर्न दिनु भएन। अहिले सम्झन्छु, थाप्ने केही थिएन। त्यसैले उहाँले दुई हातको अन्जुली बनाएर हातैमा मेरो वाक थाप्नुभयो। एकछिन गरेपछि बोतलको पानी निकालेर धोई पखाली गर्नुभयो। मलाई पनि पुछपाछ गरिदिनुभयो। त्यसपछि म लखतरान भइहालेँ। आज मैले ती दिनको सम्झना गरिरहँदा मेरो छोरो म त्यस दिनको जत्रै भएको लगभग भएको छ। छोरी अलिक सानी। म अहिले पनि छोराछोरीको उल्टी वा सुल्टी हातैमा थाप्न घिनाउँदिन। खासमा त्यो दिन सम्झिएर होइन, तर सुसुप्त मस्तिष्कमा हजुरआमाले मेरो त्यो चिज हातैमा थापेको तस्बिर गढेर हो वा किन हो मलाई थाहा छैन। मैले मेरा छोराछोरीको पनि उसै गरी हातमा थाप्दा केटाकेटीका आमा, मेरी आमा वा मेरी हजुरआमा सबै घिनाउँछन्। मलाई सिक्सिको लागे पनि उस्तो घिन लाग्दैन। कुरा हुँदै थियो पहाडी यात्राको। बाटोमा गाडी कहाँ कहाँ रोकियो, के भयो, कसो भयो, मलाई सम्झना छैन। तर बिहान मैले झापाको बुधबारेमा जस्तो घाम देखेँ पूर्वतिर, पाँचथरको गोपेटार पुग्दा घाम त्यस्तै भएको थियो, तर पश्चिमतिर। गाडी त्यहाँसम्म मात्र जान्थ्यो त्यो बेला।
हाम्रा तीनवटा झोला थिए, केही कोसेली र केही लुगाफाटोका। गोपेटारमा हाम्रा काकाहरू अर्थात् जुन बेहुलीको बिहे खान जाँदै थियौँ, उनैका दाजुहरूको दोकान थियो भन्ने मैले पनि सुनेको थिएँ। हजुरआमाले एउटा सानो र हल्का झोला मलाई पनि बोकाउनुभयो। उहाँले एउटा निधारमा नाम्लो जस्तो पारेर बोक्नुभयो र अर्को हातमा झुन्ड्याउनुभयो। उहाँले पनि काकाहरूको दोकान नदेख्नु भएको रहेछ। सोध्दै पसल भएको ठाउँमा पुगियो। तर 2 दिनपछि घरमा बिहे हुने भएटाले उहाँहरूले बेलैमा दोकान बन्द गरेर लाग्नु भएको रहेछ। त्यसबेलाको संवाद मलाई खासै केही याद छैन, तर एउटा होटलमा पसेर हजुरआमाले तातो पानी माग्नुभयो। मलाई तातो पानी र बिस्कुट दिनुभयो। उहाँले तातो पानी पिउनुभयो। त्यसपछि सुरु भयो ओह्रालो यात्रा, पैदलै पैदल। माटोलाई पैताला नौलो, पैतालालाई माटो नौलो। मलाई पहाडका हरेक अनुहार, हरेक बाटो, हरेक माटो, हावा, पानी सबै नौलो थियो। बोट बुट्यान, फूल फलेदाका लागि म जस्तो थिएँ, मेरा लागि उनीहरू त्यस्तै नौला। मलाई देखेर ती बाटाबुटा रोमाञ्चित भए कि भएनन् थाहा छैन, तर म चाहिँ उनीहरूलाई देखेर दिनभरि गाडीको थकान भुल्ने गरी रमाएँ। अलिक तल पुगेपछि हो क्यार, हजुरआमा बाटोको डिलबाट भिरतिर लम्किएर केही पहेँला दाना टिप्नुभयो। "लान त नानी, खा, यो कति मिठो हुन्छ" भन्नुभयो। दिनभरि उल्टी गरेर कोक्याएको मुख, गाडीमा खुम्ली परेर कुन्जिए जस्ता भएका गोडा र नौलो पहाडी बाटो, म मादक भएको थिएँ। ओहो, त्यसबेला दिनुभएको एक मुठी ती पहेँला गेडा त ख्याल स्वादिलो भएन। साँच्चै भनेको, त्यो स्वाद अहिले पनि मैले सम्झिरहेको छु, तर कस्तो थियो भनेर बखान गर्न कठिन छ। बिरानो भइसकेको आफ्नै मुखबाट छिरेको रसिलो सिँचाइले शरीरमा ऊर्जा थपियो। मैले सोधेँ, "हजुरआमा, केको दाना हो यो?" उहाँले "ऐसेलु हो नानी, यो मिठो हुन्छ" भन्नुभयो। मैले ऐसेलु त्यसपछि खाएको पनि छैन, तर स्वाद कस्तो हुन्छ भन्ने चाहिँ जिब्रोमै छ, बयान गर्न नसक्ने गरी। त्यसपछि खासै संवाद भएको त थाहा छैन, तर बिस्तारै आँखै अगाडि घाम डुब्दै गरेको चाहिँ याद छ। केही क्षण पाइला चालेपछि बाटो नदेखिने अवस्था भयो। त्यसमाथि हजुरआमा आफै बाटो भुलिसक्या अनि तीनवटा झोला पिलोमाथिका भारी भएका थिए। अनि घिस्रिँदै गरेको म अर्को घाँडो। केही बेरको घिसीपिटी हिँडाइपछि बाटो छेउमा एकजना बटुवा उकालो आउँदै गरेको मलाई याद छ। उनैसँग हजुरआमाले बिहेघर थर्पुसम्म जाने बाटो सोध्नुभयो। अझै निकै बेर लाग्ने भनेको सुनियो। मलाई त खासै केही औडाहा थिएन, हजुरआमासँगै भएकाले होला। हजुरआमामा थकानसँगै आतेश थपियो। वर्षौंपछि आएको माइत बाटो कता हो भुलिसक्नु भएको थियो। त्यसमाथि जवान हुँदै गरेको अन्धकार, बाटो मात्र होइन, मन मस्तिष्क पनि अन्धकार हुँदै आयो। अलिक तल पुगेपछि सायद म हिँड्नुभन्दा पनि घिस्रिन थालिसकेको थिएँ। त्यसैमाथि खुट्टामा केले हो टोको जस्तो भयो। "हजुरआमा, मलाई त खुट्टामा केले टोको जस्तो भयो" भनेको याद छ। उहाँले यसो निहुरेर "कहाँ हो नानी" भनेर छाम्नुभयो। मैले दुखेको ठाउँमा उहाँको औँलो लगिदिएँ। "बज्या, जुका पो आएछ है नानीसँग त" भनेर तानेर फालिदिनुभयो। मलाई जुकाबारे खासै ज्ञान थिएन। त्यस्तो टोकाई र दुखाइ बारम्बार भइरह्यो। आफैले पनि बेला बेला दुखेको ठाउँमा छाम्थेँ। मलाई त्यसको टोकाइको दुखाइभन्दा पनि घिनलाग्दो चिप्लोपनाले सिकसिक र डरलाग्दो म बेला बेला चिच्याउँथेँ, "हजुरआमा, फेरि जुका!" उहाँ तान्दै फालिदिनुहुन्थ्यो। यही क्रम चल्दै थियो। पिलपिल उज्यालो आउँदै गरेको एउटा घरमा पुगियो। हजुरआमाले परैबाट सोध्नुभयो, "को हुनुहुन्छ घरमा? हामीले त बाटो बिर्स्यौँ है, कहाँ पुग्यौँ?" भन्नुभयो। एकजना वृद्धा भित्रबाट कुप्रो शरीर लिएर बाहिर आउनुभयो। छोटो संवाद भयो। उहाँले भनेको अलिअलि याद छ, "लु ननी, तिमीले बाटो भुलेछौ, यो त दाडिम्बा हो। अब यो तल्लो बाटो फेरो मारेर गयौ भने चाहिँ थर्पु पुग्छौ, तर बाटो चाहिँ उताको भन्दा लामो छ।" त्यहाँको उज्यालोमा मेरो शरीर चेकजाँच भयो, कहाँ कहाँ जुका चढेको छ भनेर। मेरो शरीरले दुखेको थाहा पाउन छोडेछ कि क्या हो, उज्यालोमा हेर्दा दुखाइ नै नभएका ठाउँ पिठ्यौँ, गोडा र टाउकोमा समेत गरी चार पाँचवटा जुका रहेछन्। हजुरआमाका गोडा पनि रक्ताम्मै। उहाँले मलाई डराउँछु भनेर आफूलाई जुका लागेको चाहिँ नभन्नु भए जस्तो लाग्यो। ती घरबेटीले सान्त्वना दिँदै भनिन्, "लु, तिमीहरू मधेसका मान्छे, बाटो पनि भुलिसक्यौ, ओसिलो बाटो आउँदा त जुकाले त मारिहालेछ नि" भन्दै त्यही बत्तीको मट्टीतेल हातमा खन्याइदिनुभयो। हजुरआमाले मेरो शरीर र गोडातिर पनि दलिदिनुभयो। त्यसपछि खै कसरी विवाह घर पुगियो, बाटोमा के के भयो खासै सम्झना छैन। तर पुगिसक्दा रात निकै छिप्पिसकेको चाहिँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। बाटो बिर्सिँदा लाग्ने समयभन्दा दोब्बर हिँड्नु परेको चाहिँ उहाँहरूले भन्नुभयो। मेरा लागि सबै नौला, मान्छे, बोट बिरुवा, हावापानी, माटो, बोल्ने लवज र शैली, हिँड्ने छाट, सबै सबै, अर्थात् सिङ्गो पहाड नै नौलो थियो। म फुच्चो भुरो सबै नियालेर हेर्थे।
मेरी घरैकी हजुरआमा पनि भदैको बिहे खान त्यहाँ केही दिन अघि नै पुग्नु भएको थियो। सँगै आउनुभएकी सानीमा हजुरआमा पनि घर धन्दामै व्यस्त। मेरा दामले दौतरी पनि कोही चिनारू थिएनन्। त्यसैले म हरेक कुरा नियालेर हेर्दै समय बिताइरहेको थिएँ। सायद मध्याह्नतिर होला, बिहे घरदेखि तलतिर पाखामा भतेर पाक्न थाल्यो। पत्तपत्ती धुवाँ उडाउँदै ताम्बे र पितले खड्कुलामा दाल र भात उम्लिँदै थियो। एकजना वयस्कले भने, "भुराहरूलाई दिन थाले हुन्छ है, अब दाल उम्लिसक्यो।" सायद पर उभिएर पाखामा अढेस लगाएर रमिता हेर्दै गरेको म पनि त्यही भुरा मध्येको थिएँ। गाउँका अरू म जस्ता केटाकेटी आएर खेतका डिल, गोठका पिँढी, पाखाको अढेस जता जता जिउ अडिन्छ उतै उतै बसे। म टुलुट्ट हेर्दै थिएँ। एक महिलाले "आऊ तिमी पनि बाबु" भनेपछि म पनि सुस्तरी अघि बढेँ। सुकेका टपरीमा तातो भात र उम्लिँदै गरेको दाल। मेरा कलिला हातलाई खपिन सक्नु भएन। कसो कसो गरेर म पनि नजिकैको डिलमा पुगे, टपरी राखेँ।